ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संजु रवि स्रवन्तु नः। ओम सं शनैश्चराय नमो। आदरणीय दर्शक महानुभाव, हेर्दै हुनुहुन्छ भविष्यफल कार्यक्रम एनटिभी इटरी एचडीको माध्यमबाट। प्रत्येक शनिबार र आइतबार हामी यही प्रातःकालको समयमा यहाँहरूसँग आउने गर्छौँ र अहिलेलाई आउँदै गरेको अजा एकादशी तथा पितृ सम्मान दिवस कुशे औँसीको सबैमा हृदयदेखि शुभकामना। सबैको जीवन सुखी मङ्गलमय बनोस्। सदाझैँ म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल यहाँहरूलाई स्वागत गर्दै कार्यक्रम शुभारम्भ गर्ने अनुमति चाहन्छु आजको पञ्चाङ्गबाट। नमस्कार। विक्रम सम्वत 2080 साल भाद्र महिनाको 23 गते शनिबार, तदनुसार सेप्टेम्बर 9 तारिक सन् 2023। सृष्टिको गताब्दा 1,95,58,85,125, कलेर गताब्दा 5125, श्री साके 1945, नेपाल सम्वत 1143 गोलागा, एले सम्वत 5084, सोनम सम्वत 2859, गोरख सम्वत 2818, थारू सम्वत 2647, बुद्ध सम्वत 2567, हिजरी सम्वत 1445, मैथिल सम्वत 1432, बङ सम्वत 1431, लक्ष्मण सेन सम्वत 915, सूर्य दक्षिणायन, पिङ्गल नाम संवत्सर, वर्षा ऋतु, भाद्रमास, भाद्र कृष्ण पक्षको आज दशमी तिथि राति 9:15 सम्म रहन्छ। उपरान्त अजा एकादशी महाव्रत। नक्षत्रमा आर्द्रा नक्षत्र 5:36 सायंकालसम्म, उपरान्त सुरु हुँदैछ पुनर्वसु नक्षत्र। योगमा व्यतिपात योग 2:36 उपरान्त बरियान योग। करणमा वाणिज्य करण प्रातःकालको 8:44 उपरान्त भद्राकरण। आनन्दादि योगमा मुदगर योग। चन्द्रमा मिथुन राशिमा। सूर्योदय 5:46 भइसकेको छ भने सूर्यास्त सायं 6:14 सायंकालमा हुनेछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा समयको फरक परिरहेको हुन्छ। कतै सूर्योदय हुँदा कतै सूर्यास्त हुन्छ। यो धरतीमा सूर्य, चन्द्रमा, तारागणहरू कहिल्यै अस्ताउने मात्रै हुन्, तर तिनीहरू हाम्रो ठाउँमा अस्ताउँछन् तर अर्को ठाउँमा उदाइरहेका हुन्छन्। ती आकाशमण्डलमा, अन्तरिक्षमा ती ग्रहहरू कहिले पनि अस्ताउने, कुनै किसिमको बिलाउने, हराउने हुँदैन, तर एउटा ग्रहको छाया अर्कोलाई पर्दा नदेखिने मात्रै हो। एकपट्टिको धरतीको पाटो पृथ्वीको पाटोबाट नदेखिने मात्र हो, अर्कोपट्टि देखिरहेको हुन्छ। एक ठाउँ उज्यालो हुँदा अर्को ठाउँ अँध्यारो हुनु, अर्को ठाउँ उज्यालो हुँदा अर्को ठाउँ जब रात हुँदा दिन हुनु, यो सबै कुरा ग्रहको घुमाई, ग्रहको भ्रमणले हो। र अहिलेलाई कस्तो छ त पञ्चाङ्गपछि आकाशमण्डलमा भइरहेका ग्रहहरूको भ्रमणको चर्चा गरौँ। नमस्कार। अचिन्त्य व्यक्त रूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। मूर्तये ब्रह्मणे नमः। यो एउटै मूर्तिरूपी विश्व ब्रह्माण्ड घुमिरहेको छ, त्यसलाई नै ग्रहहरूको भ्रमण भनिन्छ, जसलाई अहिले जुन सूर्य प्रणालीलाई सोलार सिस्टम भनेर पनि बताइन्छ, सौर्य प्रणालीलाई। अब त्यस्तो खालको ग्रहको अवस्थालाई सूर्य ग्रहलाई अरू ग्रहहरूले घुम्छन् भनेर गणना गरिएको ज्योतिषशास्त्रमा अरू अरू सबै जति शास्त्रहरू छन् त्यही एउटै कुरा छ, यो वैज्ञानिकता छ। र अब रह्यो आज सूर्यको भ्रमण। सूर्यको भ्रमण अहिलेलाई सिंह राशिमा भइरहेको अवस्था छ। चन्द्रमाको भ्रमण आज मिथुन राशिमा भइरहेको छ। मङ्गलको भ्रमण कन्या राशिमा भइरहेको छ। राहुको भ्रमण मेष राशिमा बृहस्पतिसँग भइरहेको छ। शनिको भ्रमण कुम्भ राशिमा भइरहेको छ। बुधको भ्रमण यतिखेर हेर्दा बुध ग्रहले सूर्यसँग बुध आदित्य योग बनाएर सिंह राशिमा भ्रमण गरिरहेको अवस्था छ।
भने केतुको भ्रमण तुला राशिमा भइरहेको छ अनि शुक्र ग्रहको भ्रमण कर्कट राशिमा भइरहेको छ। यही क्रममा हेर्ने हो भने ग्रहहरूको भ्रमणमा यतिखेर बुधले चाहिँ आजबाट विशेष गरी 21 गते उदय भएर आजबाट चाहिँ बुधले अब मार्गी अवस्था लिँदै गरेको अवस्था छ। अत्यन्त बुध राजकुमार ग्रहको रूपमा अन्तरिक्षमा प्रतिनिधि गर्ने ग्रह नौवटा ग्रह सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, यी नौवटा ग्रहहरूमध्ये बुधलाई चाहिँ राजकुमार ग्रहको रूपमा मानिन्छ, सूर्यलाई प्रधान ग्रहको रूपमा मानिन्छ, मुख्य ऊर्जा तत्त्वको रूपमा मानिन्छ। त्यसै गरिकन गुरु बृहस्पतिलाई विद्याको ग्रहको रूपमा मानिन्छ र गुरु बृहस्पतिले भदौ 16 गतेबाट बक्रीको अवस्था, बक्री भनेको थोरै बाङ्गो अवस्थामा चाहिँ भ्रमण गरिरहेको अवस्थाले बौद्धिक विषयहरूमा यतिखेर थोरै किसिमको चाहिँ विचार पुर्याएर कौतूहलता मनमा भएका ती जुन कुराहरू हुन्छन् त्यसलाई चाहिँ एकदम चिन्तनमा लगाउनु पर्ने आवश्यकता छ भने अब बुधको मार्गी अवस्थाले चाहिँ के हुन्छ त आजबाट भने अलिकति हरियाली, कृषिसँग सम्बन्धित विषयहरू भए, बौद्धिक साहित्य, धर्म, त्यसै गरिकन एक आत्मसम्मान, आत्मचिन्तनको विषय अलि राम्रो हुने देखिन्छ। र बुध आदित्य योग भएकाले विशेष धरती र आकाशसँगका जुन खोज अनुसन्धानहरू अझै बढेर जाने समय यो बेलामा छ। यी ग्रहहरूले पार्ने प्रभाव एक ठाउँ राम्रो, एक ठाउँ नराम्रो, एउटालाई सुख एउटालाई दुःख पारिरहेको हुन्छ। त्यसैले जगलग्न कुण्डली कुनै ठाउँको हेर्नु पर्यो भने त्यो ठाउँको जगलग्न कुण्डलीको आधारमा, अक्षांश देशान्तरको आधारमा आधार मानेर हेरिन्छ भने व्यक्तिको कुण्डली, व्यक्तिको जीवनको बारेमा हेर्नु पर्यो भने उसको जन्ममिति, जन्म समय र स्थानको आधारमा हेर्ने गरिन्छ। त्यसैले विस्तृत अरू कुराहरू जान्नको लागि चाहिँ जब आफ्नो विस्तृत रूपमा नै हेरेर अघि बढ्दा राम्रो हुन्छ। ग्रहहरूले पार्ने प्रभाव र भ्रमणको बारेमा चर्चा गऱ्यौँ। अब पालो आजको बार बेला। नमस्कार। आजको बार शनिबार, साताको अन्तिम दिनको रूपमा हेरिन्छ र धर्मशास्त्र अनुसार पूर्वजहरूले ऐतिहासिक, वैज्ञानिक, सामाजिक, मनोविज्ञानलाई पनि आधार मानेर बारहरूलाई चाहिँ राखिएको देखिन्छ। जम्मा 9वटा ग्रहहरूमध्ये 7वटा ग्रहहरूलाई आधार मानेर 7वटा बारहरू हुन्छन्। त्यसमध्ये आज साताको अन्तिम दिन शनिबार भनेर मानिन्छ। शनिबारलाई शनि ग्रहको शान्ति गराउने, शनिको पूजा गर्ने भनेर लगभग हाम्रो नेपालमा त्यसै गरी वैदिक सनातन क्षेत्रमा मानिएको पाइन्छ र संसारभरि शनिबार विशेष छिटै उठ्ने, पिपलमा जल चढाउने, कालो चिजहरूको दान गर्ने, मनका विकारहरू, नराम्रा भोजनहरूलाई त्याग्ने, राम्रा शुद्ध मार्गहरूमा यो हप्तासम्म भएका नराम्रा कुराहरूलाई त्यागेर राम्रा मार्गहरू, राम्रा कार्यहरूको थालनी अपनाउने दिनको रूपमा हेरिन्छ। र त्यसै गरी आजका दिन कस्तो छ त बेला हेर्दाखेरि बिहानको ठिक 6:45 बजेसम्म शनिको होरा चक्रमा सर्वकार्य सिद्धि होरा चक्र। कुन कार्य गर्नलाई सजिलो त भन्दा शनिबारका दिन 6:45 भित्रमा उठेर स्नान गरेर शनिको लाई जल चढाउने, पिपलमा जल चढाउने, शनिलाई तेल चढाउने, घिउको दीप बाल्ने, पिपलको फेदमा शनिका मन्दिरमा, घरमा चोटामा पूजाआजा गर्दा सारा ग्रह दशा शान्ति गर्ने, हरियालीमा हिँड्ने, शमीका वृक्षहरूका फेदहरूमा, पिपलका वृक्षका फेदहरूमा आफूलाई चाहिँ हिँड्ने, दुबोमा हिँड्ने, यो गर्नाले शारीरिक स्फूर्ति बढ्ने। त्यसपछि अब त्यही बेलामा नराम्रा विकारहरू, फलामसँग सम्बन्धित केही कार्यहरू, औजारसँग, निर्माणसँग विषयहरूको चिन्तन गर्ने बेला। त्यसपछि रह्यो 7:45 बजेसम्म गुरु बृहस्पतिको पालो, विद्याका शिक्षाका मार्गहरूमा अघि बढ्ने। 7:45 देखि अब अहिले 8:45 बजेसम्म कसको पालो छ भन्दा यतिखेर मङ्गलको पालो छ। राम्रा मङ्गलप्रद कार्यहरू, वैवाहिक जीवनका कुराहरू, भूमिसँग सम्बन्धित कार्यहरू, तामा, त्यसै गरिकन जग्गा जमिन काठहरूसँग सम्बन्धित पदार्थहरू, यस्ता विषयको बारेमा चाहिँ आज कुनै योजनाहरू बनाउने, त्यसको बारेमा सोच्ने समय हुन्छ। अब त्यसै गरिकन 8:45 देखि 9:45 सम्म सूर्यको होरा चक्र आउँछ, जसलाई सर्वकार्य सिद्धि होरा चक्र भनिन्छ। सर्वकार्य सिद्धि, सबै कार्य सिद्धि गराउने जुन ग्रहहरूको होरा चक्रलाई आजको दिनको बार बेला गणना गरेर निकालिएको चक्र हो। यो चाहिँ ज्योतिष शास्त्रको प्रामाणिक एउटा सूत्र र शास्त्र हो। अब त्यो समयमा 8:45 देखि 9:45 सम्म सूर्यको होरा चक्रमा विशेष तामाका कुराहरू भए, स्वास्थ्य कर्मीहरूका कुरा, स्वास्थ्यसँग सम्बन्धित अध्ययनका कुराहरू। त्यसपछि 9:45 देखि 10:45 सम्म शुक्रको होरा चक्र आउँछ। त्यतिखेर जुन चाहिँ व्यापारका कुरा, उद्योगका कुराहरू, अर्थशास्त्रका कुराहरू, कला कौशलताका कुराहरू, नृत्यका कुरा, सङ्गीतका कुराहरू, यी कुराहरूको बारेमा त्यस क्षेत्रमा अध्ययन गर्नेहरूले आफूलाई अघि बढाउँदा राम्रो हुन्छ। 10:45 देखि 11:45 सम्म बुधको होरा चक्रमा हरियाली, कृषिसँग सम्बन्धित, वातावरणसँग सम्बन्धित, त्यसै गरी धर्म संस्कार, स्वाध्याय, आत्मचिन्तनका मार्गहरूको बारेमा कर्म गर्नलाई राम्रो हुन्छ भने 11:45 देखि 12:45 सम्म चन्द्रमाको होरा चक्र, चन्द्रमाको होरा चक्रलाई चाहिँ सर्वकार्य सिद्धिको उत्तम होरा चक्र मानिन्छ सातवटा होरा चक्रमध्ये। र त्यो होरा चक्रमा आज चाहिँ अभिजित मुहूर्त पनि पर्छ र त्यो बेलामा मध्याह्नको बेलामा त्यही भएर हाम्रा पूर्वजले विश्राम गर्ने, चिन्तन गर्नेको मार्ग मध्याह्न घटिकाद्वयम भनेर लेखिएको छ। मध्याह्न चाहिँ 2 घडीसम्म बार्नु, अढाई घन्टाको अढाई घडीको 1 घन्टा हुन्छ भनेपछि यसरी छुट्याइएको छ। त्यसैले आजको पनि ती समयहरू छुट्याइए पनि समयअनुसार, कार्यअनुसार, व्यवहार अनुसार फरक हुन सक्छ र गुरुहरूसँग सल्लाह लिएर त्यसको बारेमा आफूले अघि बढ्दा राम्रो हुन्छ भनेर पनि प्रत्येक ठाउँमा बताइएको हुन्छ। त्यसैले आजको दिन सबैको सुखद, आजको बार बेला अनुसार सबैको सुखद, भोलि आउँदै गरेको अजय एकादशीको सुखद आनन्ददायी दिन बितोस्। र त्यसै गरी आउँदै गरेको पितृ सम्मान कुशे औँसी, जुन पिता पुर्खाहरूको एउटा चाहिँ सम्मान गर्ने कुशे औँसी, पिताको मुख हेर्ने, जीवित भएका पितालाई सम्मान र जब दिवंगत भएका पितृहरूको तर्पण श्राद्ध गरेर उहाँलाई सम्झिने, आफ्नो आफ्नो संस्कार अनुसार सम्झिने 28 गते, जुन चाहिँ 28 गते बिहिबारका दिन पर्छ, त्यो दिनको पनि शुभकामना अर्पण गर्दै अहिलेलाई पालो साप्ताहिक राशिफलको। नमस्कार आदरणीय दर्शक महानुभाव, यो साता कस्तो होला त? ग्रहहरूको घुमाइले समय व्यतीत हुँदै आउँदा यो साता शुभारम्भ भइसकेको छ र अब आउँदो यो साता कस्तो हुन्छ त? 12वटा राशिहरूका लागि साप्ताहिक राशिफल। मेष राशि। मेष राशि उनीहरूका लागि यो सातामा साताको पूर्वार्धमा नै मित्र स्थानमा ग्रहको भ्रमण हुँदैछ। मित्रका व्यवहारहरू, मित्रसँगका राम्रा कार्यहरू र मित्रको सहयोग लिएर गरेका कार्यले अति शुभ फल मिल्नेवाला छ। बीचमा परिवार, त्यसै गरिकन आत्मबल, आफ्ना उन्नति प्रगतिका मार्गहरू खुल्नेवाला समय पनि ग्रहको भ्रमणले आउँदैछ। परिवारका स्थानमा, आत्मबलका स्थानमा, पराक्रमका स्थानमा पनि ग्रहको भ्रमण हुने हुँदा यो सातामा मित्रको साथ लिएर, परिवारको आशीर्वाद र सहयोग लिएर गर्दाखेरिका कार्यहरू सबै सफल हुने रहेको छ। वृष राशि। वृष राशि उनीहरूका लागि हेर्दा यो साता राम्रै देखिन्छ। पूर्वार्धमा धनस्थानमा ग्रहको भ्रमण देखिन्छ। पूर्वार्धका 2 दिनसम्म धनस्थानमा ग्रहको भ्रमणले धन सम्पत्ति, व्यापार, व्यवसाय, आम्दानीका स्रोतहरू कसरी बढाउन सकिन्छ भन्ने त्यस्ता खालका कार्यहरू गर्दा राम्रो हुन्छ। व्यापारिक कुराहरूलाई बढाउँदा राम्रो हुन्छ। आर्थिक चिन्तनमा लाग्दा राम्रो हुन्छ। बीचमा भने त्यति धेरै राम्रो समय छैन। मित्रको साथ लिने र आफन्तजनहरूसँग, बन्धुबान्धवहरूसँग रमाउने, हाँस खेल मनोरञ्जनमा लाग्दा राम्रो हुन्छ। त्यसैले वृष राशिलाई धन सम्पत्ति, मित्र, आफन्त, बन्धुबान्धवसँगको भेटघाटलाई अघि बढाउँदा यो सातामा सफलता अझै मिल्नेछ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि यो समय मध्यम खालको देखिन्छ। साताको पूर्वार्ध आत्मचिन्तनको स्थानमा ग्रहको भ्रमण छ, आफ्नो शिर स्थानमा ग्रहको भ्रमण छ। त्यसैले गर्दा आफूले गरिरहेका कार्यहरूलाई, आफूले सोचेका कार्यहरूलाई कुनै विशेष कार्यहरू अघि बढाउँछु भनेर विचार गर्दा धेरै राम्रो समय आएको छ। त्यसैले कुनै नयाँ विद्या, योजना, विवेक गर्न नसकेका कार्यहरू छन् भने त्यसलाई आफैले आफैसँग चिन्तन गरेर अघि बढ्दा राम्रो हुन्छ। प्रथम भावमा ग्रहको भ्रमण भइरहेको छ। त्यसैगरी साताको मध्य भागमा चाहिँ विशेष शुभ फल मिल्ने धन सम्पत्ति र मित्र, टाढा टाढा रहेका हितैषी सज्जनहरूको साथ पनि मिल्ने खालको ग्रहको अवस्था छ। त्यसो हुनाले मिथुन राशिले आफ्नो कुनै नगरी नहुने निर्णयहरू, आत्मनिर्णयहरू, व्यवहारिक पक्षहरू, धन सम्पत्तिका, आर्थिक विषयका पक्षहरूलाई अझै राम्ररी अघि बढाउन सक्ने, मित्रको साथ र भेटघाट पनि हुने साता रहेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि द्वादश भाव, विद्या भाव, व्यय भावमा ग्रहको भ्रमण छ पूर्वार्धमा। त्यसले गर्दा विद्याको विषयमा, शिक्षाको विषयमा, सिक्नुपर्ने विषयमा केही खर्च, केही समयको खर्च भए पनि आफूलाई अत्यन्त बौद्धिक चेतना, बौद्धिक विषय, शिक्षालय, विद्यालय, अध्ययनका विषयहरू राम्रो हुने देखिन्छ। साताको मध्यभागमा भने विशेष शिरस्थानमा ग्रहको भ्रमणले अत्यन्त ऊर्जा विद्याबाट, गरिएको कार्यबाट, आजसम्मको अनुभवबाट केही नयाँ योजनाहरू बनाउन सक्ने शक्ति आउँछ र त्यस्ता कार्यहरू गर्न खोज्दा राम्रो हुन्छ। र उत्तरार्धमा धन सम्पत्ति, आर्थिक विषय, व्यापारिक उद्योग जस्ता विषयमा भइरहेका ढिलासुस्तीहरूलाई राम्रो बनाउन सक्ने समय कर्कट राशिलाई रहेको छ। त्यसैले विद्या, कुनै खर्च, कुनै आत्मसम्मानको विषय र धन सम्पत्तिको विषय पनि राम्रो हुने साता छ। सिंह राशि। सिंह राशि उनीहरूका लागि समय मध्यम देखिन्छ। यो सातामा सिंह राशिले गर्न लाग्नुभएका कार्यहरू धेरै सुन्दर बन्छन्, धेरै राम्रा बन्नेवाला छन्। पूर्वार्धमा साताको 3 दिनसम्म चाहिँ त्यति धेरै आम्दानीका विषयमा चर्चा नभए पनि आम्दानी हुने, नयाँ योजनाहरू बनाउने, साझेदारी व्यवसायमा चाहिँ लगानी गर्ने जस्ता कुराहरूमा राम्रो हुनेछ। साताको मध्यभाग विद्या शिक्षाको क्षेत्रमा ग्रहको भ्रमणले बौद्धिक विषयहरू, शिक्षाको विषयहरू, त्यसै गरी उत्तरार्धमा केही आफ्नो शरीरसँग, स्वास्थ्यसँग सम्बन्धित विषयहरू, खानपानसँग सम्बन्धित विषयहरू, आफ्नो विशिष्ट कर्म गरिरहेको कार्यलाई कसरी राम्रो बनाउने भन्ने विषयहरूको चिन्तन हुने समय छ। त्यसो हुनाले त्यस्ता ग्रहहरूको भ्रमणले त्यस्ता क्षेत्रहरूमा नै काम गर्दा शुभ फल मिल्ने भएकाले सिंह राशिलाई शिक्षाको विषय, आम्दानीको विषय, लगानीको विषय र आफ्नो गरिरहेको कार्यलाई राम्रो बनाउने विषय राम्रो हुने साता छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि समय लाभदायी नै देखिन्छ। कन्या राशि उनीहरूले आफ्नो कर्मस्थानमा ग्रहको भ्रमणले गर्दा यो सातामा आजसम्म गरिएका कर्मलाई अझै दिगो, स्थायित्व र आनन्ददायी बनाउन सक्ने देखिन्छ भने साताको मध्यभागमा आम्दानी स्थानमा ग्रहको भ्रमण, उत्तरार्धमा विद्या स्थानमा ग्रहको भ्रमणले आम्दानी, विद्यालाई आफ्नो गरिरहेको कार्यलाई राम्रो बनाउँदै आम्दानी र विद्यालाई बढाउन सक्ने योग कन्या राशिलाई यो सातामा रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो साताको पूर्वार्ध भाग्यस्थानमा ग्रहको भ्रमणबाट सुरु भएको छ। तुला राशि हुनेहरूले गरिएको कार्यबाट जस पाउने, भाग्यको वृद्धि हुने, मान्यजन, विद्वज्जन, गुरुजनहरूको आशीर्वाद मिलेर कार्य सफल हुने, कर्म स्थानमा ग्रहको भ्रमण र आम्दानी स्थानमा पनि ग्रहको भ्रमण भइरहेकाले कस्तो हुने त भन्दा भाग्यले साथ दिएर सफलता मिल्ने, सँगसँगै विशेष गरी गरिरहेको कार्य र अरू नयाँ कार्यहरू पनि सफल हुने र आम्दानीका स्रोतहरू पनि थपिने यस्तो खालको साता तुला राशिलाई रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि समय त्यति राम्रो देखिँदैन। पूर्वार्धमा अष्टम भावमा ग्रहको भ्रमणले अलिकति मन खिन्न, स्वास्थ्यमा कुनै समस्या, परिवारमा कोही बिरामी जस्ता कुराहरू आउन सक्छन्। त्यसैले खानपानमा साताको शुभारम्भमै आजैबाट केही खानपानमा सावधान, स्वास्थ्यप्रति सजग रहनुपर्ने देखिन्छ। साताको मध्यभागमा विशेष भाग्य खुल्ने देखिन्छ। आफूले खानपानमा विचार पुर्याइयो, स्वास्थ्यसँग सम्बन्धित सजग भइयो भने भाग्यको मार्गमा ग्रहको भ्रमण आउँछ। त्यसो हुनाले भाग्यस्थानमा ग्रहको भ्रमणले वृश्चिक राशिलाई साताको मध्यभागमा शुभ फल मिल्ने देखिन्छ भने उत्तरार्ध कर्म प्राप्तिको योगमा कर्मस्थानमा ग्रहको भ्रमणले आफूले गरेका कार्यलाई, अरू नयाँ कार्यलाई, गरिरहेका कर्म योजनाहरूलाई सफल बनाउने साता रहेको छ। त्यसैले साताको उत्तरार्ध र मध्याह्न राम्रो छ। साताको पूर्वार्धमा केही विचार पुर्याएर वृश्चिक राशिले अघि बढ्नु पर्नेछ। धनुराशि। धनुराशि उनीहरूका लागि भने समय मध्यम देखिन्छ। धनुराशि उनीहरूको पूर्वार्धमा कलासँग सम्बन्धित, कौशलतासँग सम्बन्धित, शिक्षा, त्यसै गरिकन विशेष आम्दानीका स्रोतहरूको वित्तीय कारोबारहरूको, वित्तीय विषयहरूको बारेमा अध्ययन अध्यापनका विषय पनि राम्रो हुने देखिन्छ। साताको उत्तरार्ध भाग्यले साथ दिएको छ, तर साताको मध्य भागमा खानपान, त्यसैगरी स्वास्थ्यसँग सम्बन्धित कार्यहरूमा बाधा अष्टम भावमा ग्रहको भ्रमणले ल्याउन सक्छ। त्यसैले धनुराशिले साताको पूर्वार्ध र उत्तरार्ध राम्रो हुने भएकाले बीचलाई राम्रो बनाउन आनन्दले आफ्नो ध्यान, जप, भगवत भक्ति, चिन्तन गरिरहेको कार्यप्रतिको आत्मचिन्तन गरेर अगाडि बढ्दा राम्रो हुन्छ। धनुराशिलाई समग्रमा मध्यम खालको फल यो सातामा मिल्नेछ। मकर राशि। मकर राशि उनीहरूका लागि यो साता धेरै राम्रो देखिँदैन, मध्यम मात्र देखिन्छ। साताको पूर्वार्धमा कृषिसँग, हरियालीसँग, वातावरणसँग, स्वास्थ्यसँग सम्बन्धित कार्यहरू राम्रा त हुन्छन्, तर छैटौँ भावमा ग्रहहरूको भ्रमणले अलि स्वास्थ्यसँग सम्बन्धित गरिएका कार्यहरूमा आलस्यता, खानपानमा चाहिँ हेलचेक्राइले हुने अप्ठ्यारा आउन सक्छन्। त्यसै गरिकन साताको मध्य भाग चाहिँ फेरि राम्रो छ। कुनै भ्रमण, कुनै आफन्तसँगको भेटघाट, सप्तम भावमा कला कौशलताका, शिक्षाका, चेतनाका, सङ्गीतका मार्गहरू खुल्ला हुन्छन्, तर उत्तरार्धमा अष्टम भावमा ग्रहको भ्रमणले त्यति भने जस्तो राम्रो फल नमिल्ने भएकाले साताको 5 दिन अलिकति चिन्तन हुनु गर्नुपर्ने र 2 दिन चाहिँ मध्याह्नको समय चाहिँ राम्रो हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि समय अति लाभदायी देखिएको छ। कुम्भ राशि उनीहरूले पूर्वार्धमा नै पराक्रम स्थानमा ग्रहको भ्रमणले धेरै राम्रा पराक्रमी कार्यहरू, खेलकुदमा, पर्वतारोहणमा, पर्यटनमा, कुनै स्वास्थ्यसँग सम्बन्धित विषयमा, तामासँग सम्बन्धित, त्यसै गरी उपकरणसँग सम्बन्धित, अनुसन्धानसँग सम्बन्धित, राजनीतिसँग सम्बन्धित विषयमा कर्म गर्नेहरूले त अझै ठुलो सफलता हात पार्न सक्नुहुन्छ। साताको मध्य भाग चाहिँ केही चिन्ताजनक, केही दुविधाजनक, यो गरौँ या नगरौँ भन्ने हुन सक्छ भने उत्तरार्ध चाहिँ फराकिलो छ, अत्यन्त फराकिलो खालको सप्तम भावमा ग्रहको भ्रमणले लगभग धेरै राम्रा कार्यहरू, धेरै उन्नतिका कार्यहरू, केन्द्रगत आफूलाई गरिएको कार्यबाट शुभ फल ल्याउने देखिन्छ। मीन राशि। मीन राशि उनीहरूका लागि यो साता परिवारका आफन्त मान्यजनको आशीर्वाद लिएर अघि बढाउँदा धेरै शुभ हुन्छ। त्यसै गरी बीचमा पराक्रम भाव बढ्ने भएकाले आफन्तको आशीर्वाद, गुरुको आशीर्वाद, त्यसै गरिकन विशिष्ट सल्लाहकारको सल्लाह लिएर गरेका कार्यहरूमा धेरै शुभ फल मिल्ने देखिन्छ भने उत्तरार्ध त्यति धेरै राम्रो छैन। त्यसैले साताका पूर्वार्धमा नै के गर्ने, यो सातामा कस्ता कार्यहरू बनाउने, कुन योजनाहरू सफल बनाउने भनेर चिन्तन गरी अघि बढ्दा त्यसमध्ये पनि सेतो चिजहरूको, दुग्ध पदार्थको, तरल पदार्थको, पानीसँग सम्बन्धित विषयहरूको, रात्रि कार्यमा गर्नुपर्ने कार्यहरूको चिन्तन मनन र त्यसको अध्ययन अनि खोज अनुसन्धानका विषयहरू सफल हुन्छन् भने राजनैतिक, धर्म, आत्मबल जस्ता विषयमा पनि सफलता मिल्छ। उत्तरार्ध भने अलि सावधानपूर्वक स्वास्थ्यमा असर पर्ने देखिनाले अलि राम्ररी अघि बढ्नु पर्नेछ। समग्रमा सम्पूर्ण राशिका राशिफलको बारेमा हामीले चर्चा गऱ्यौँ र राशिफलमा जे जस्ता कुराहरू भए पनि हाम्रो कार्यलाई सफल बनाउनका लागि सबभन्दा ठुलो विकल्प राम्रो सोच्नु, राम्रो गर्नु र राम्रो फल पाउनु नै रहेको छ। आज मात्र नभई जीवन नै सबैको सफल बन्न सकोस्, यही कामना व्यक्त गर्दै अब पालो ज्योतिष जिज्ञासाको। नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँहरू हामीसँग हुनुहुन्छ एनटिभी इटरी एचडीको माध्यमबाट भविष्यफल कार्यक्रममा आफ्नो पनि भूत भविष्य वर्तमानसँग सम्बन्धित, ज्योतिषसँग सम्बन्धित आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार जसको बारेमा पनि ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। सम्पर्क नम्बर हाम्रो टेलिभिजनको पर्दामा, टेलिभिजनको तपाईँले हेर्दै गरेको स्क्रिनमा देखिसकेको छ। यदि नयाँ हुनुहुन्छ र आज मात्र यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने 025 588 299 यसमा अहिलेको अहिले सम्पर्क गरेर आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गरी हामीसँग जोडिन पाउनुहुन्छ। जन्ममिति, जन्म समय र जन्मस्थान चाहिँ प्रष्ट भएमा यहाँको बारेमा, यहाँले सोधेका जिज्ञासाहरूको बारेमा चाहिँ फलादेश गर्न सजिलो हुन्छ। आफूलाई कुन रङ राम्रो होला, आफू जन्मिँदाका ग्रह दशाहरू कस्ता होलान्, ग्रहको अवस्थिति कस्तो होला र त्यसबाट कुनै तिथिको दोष, बारको दोष, ग्रहणको दोष, एउटै तिथिमा जन्मिएका दोष, सङ्क्रान्तिको दोष, मूलको दोष, माङ्गलिक दोषहरू छन् अथवा त्यस्ता कुनै दोषहरू छन् र त्यसलाई निराकरण गर्ने केही विधिहरू छन् भनेदेखि त्यसको विधिको बारेमा, त्यसै गरी अब आफ्नो कुनै विद्याको बारेमा, शिक्षाको बारेमा, विवाहको बारेमा, व्यापारको बारेमा त्यस्ता कुनै योजनाहरू हुन सक्छन्, ती योजनाहरूलाई सफल बनाउने मार्गको बारेमा पनि बुझ्न पाइन्छ। आफ्नो आफन्त परिवारसँग सम्पर्क गरेर आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा जन्ममिति निश्चित गरेर अहिलेको अहिले हामीसँग यहाँहरूले पनि तत्काल सम्पर्क गर्न सक्नुहुन्छ। 025 588 299 यो नम्बर खुल्ला छ र यस नम्बरमा सम्पर्क गरेर आफ्ना ज्योतिषीय जिज्ञासाहरूलाई राख्न पाउनुहुन्छ। सम्पर्क नम्बर एकपटक नोट गर्न सक्नुहुन्छ, 025 588 299। कोही आइसक्नु भएको छ? नमस्कार,
नमस्कार हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ललितपुर लेलीबाट उत्तम कुमार श्रेष्ठ।
कसको बारेमा सोध्नुहुन्छ?
छोराको बारेमा
जन्ममिति बताइदिनुहोस् न।
2042 मङ्सिर 1 गते बेलुका 10 बजे।
42 मङ्सिर 1 गते
हजुर
बेलुका 10 बजे।
हजुर,
कुन ठाउँमा जन्म भयो होला?
लेलीमै।
लेले?
हजुर,
ठिक छ। यहाँले दिनु भक्तपुरमा भन्नुभयो होइन?
ललितपुर। ललितपुर।
ए ललितपुर लेले, ल ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार यहाँको पुत्रको नाम जुर्छ धनुराशि,
हजुर हो।
ढबाट नाम जुर्छ। उहाँका लागि सबैभन्दा राम्रो बिहिबार राम्रो हुन्छ।
हजुर
उहाँलाई बिहिबार र सोमबारका दिन यहाँले योजनाहरू बनाइदिनुहोस् है, खानपान बार्न लगाइदिनुहोस्, त्यसरी तयारी गर्नुहोला।
हजुर हजुर
उहाँको भाग्य कर्मले गर्दा कुनै नयाँ योजना, नयाँ कार्यहरू गर्दै गर्नुभएको, अहिले कुनै नयाँ ठाउँमा नयाँ कार्यहरू गरिरहनु भएको देखिन्छ त?
हजुर हजुर हो, विदेशी छ अहिले,
हजुर,
विदेशमा छ, विदेशमा।
त्यही त, नयाँ ठाउँमा गएर कार्य गरिरहनु भएको देखिन्छ। ठिक छ, भन्नुहोस् के विषयमा सोध्नुहुन्छ यहाँले?
उसको भाग्य के हुन्छ, भविष्य कस्तो छ भनेर।
हजुर हुन्छ, हेर्दै गर्नुहोस् है टेलिभिजनमा।
हस्।
अहिले हामीसँग ललितपुर लेलेबाट हुनुहुन्थ्यो र उहाँका आफ्नो पुत्रको बारेमा सोध्नुभयो र उहाँको वैदेशिक यात्रा सुखद बनोस् भन्ने कामना व्यक्त गरे र उहाँले सोध्नु भएको प्रश्न छ, कस्तो होला त जीवन? जीवन त उहाँको ग्रहको अवस्थितिले त धेरै सुन्दर छ। ग्रहको अवस्थितिमा चारवटा ग्रहहरू केन्द्रगत छन्। त्यसै गरी उहाँको स्वामी बृहस्पति, अब आफ्नो जीवनको जुन राशिको स्वामी भनिन्छ त्यो चाहिँ जीवनभरिलाई आफूलाई प्रतिनिधित्व गर्ने ग्रह, त्यसमध्ये बृहस्पति उहाँको स्वामी। बृहस्पति स्वामी भइसकेपछि अरू धेरै कुराहरूमा उहाँमा एउटा प्रबलता बढ्छ। अर्को नक्षत्र पूर्व खाँडा, यहाँ तिथिको कुरा आउँछ, बारको कुरा आउँछ, योगको कुरा आउँछ, नक्षत्रको कुरा आउँछ, लग्नको कुरा आउँछ, ग्रहको अवस्थितिको कुरा आउँछ, ग्रहको अस्त उदयको कुरा आउँछ, वक्री मार्गीको कुरा आउँछ, त्यसपछि अनि फलादेश सुरु हुन्छ। अब त्यसो हुँदा उहाँको के छ त भन्दा उहाँमा भइरहेको पूर्व खाँडा नाम गरेको नक्षत्र छ। अब अर्को के छ, जन्मिँदाको सङ्क्रान्तिको एउटा दोष छ, त्यति हो। उहाँमा सङ्क्रान्तिको जन्म दोष एउटा भएकाले ग्रहको त्यतिखेर के हुन्छ भने सङ्क्रमण भइरहेको बेला हुन्छ। त्यसो हुनाले उहाँ जन्मिनुभयो मङ्सिरमा, त्यसो हुनाले मङ्सिरमा जन्मिनुभयो। अब उहाँको चाहिँ ग्रहको अवस्थिति अनुसार सङ्क्रान्ति, मङ्सिर सङ्क्रान्तिका दिन उहाँलाई एउटा शान्ति साधना गराउने विधि छ। त्यो चाहिँ सङ्क्रान्ति जन्मदोष शान्ति विधि भनेर पूर्वजहरूले प्रष्ट हाम्रा ज्योतिषका शान्तिका अध्यायमा, ज्योतिष सार ग्रन्थमा, मुहूर्त चिन्तामणिमा लेखिदिनु भएको छ। त्यहाँ गएर खोजेर हामीले त्यो शान्तिको विधिलाई अपनाउन सक्छौँ। अब अर्को के छ त भन्दाखेरि विशेष गरी अर्को के छ त भन्दा पूर्व खाँडा नामको नक्षत्रको दोष छ। के छ, उहाँलाई एउटा आफूलाई चाहिँ फाइदा हुन्छ त्यो कुराले, उहाँ एकोहोरो किसिमले म यो गर्छु भनेर लागेपछि गर्न सक्ने शक्ति उहाँमा हुन्छ, तर अरूहरूको कुरा नसुन्नाले अरूहरू रिसाउनुहुन्छ। त्यसका लागि त्यो पूर्व खाँडा नाम गरेको नक्षत्र जन्मदोषको शान्ति गराउनु पर्छ। अर्को सबभन्दा राम्रो पक्ष चन्द्रमा उहाँको के त भाग्यको मालिक हुनुहुन्छ ग्रहको अवस्थामा। अब चन्द्रमा भाग्यको मालिक भइसकेपछि दिनभरिलाई त आफ्नो कार्य गरिरहँदा रात्रिकालमा चन्द्रमाको प्रतिनिधित्व आउँछ। ल हेर्नुहोस्, त्यसो हुनाले पश्चिमका देशहरू राम्रो हुने, उहाँलाई जीवनमा धेरै राम्ररी सफलता मिल्ने देखिन्छ। त्यसैले दुईटा कुराहरू, एउटा पूर्व खाँडा नाम गरेको नक्षत्रको जन्मदोष शान्ति, अर्को चाहिँ उहाँलाई सग्रान्तिको जन्मदोष शान्ति भन्ने यो दुईटा कुरा गराइदिइसकेपछि उहाँको जीवनमा कुनै त्यस्ता अप्ठ्याराहरू बाधाहरू भन्ने त आइरहन्छन्, तर ग्रहको कारणले भाग्यको कारणले अप्ठ्यारो आउँदैन। अहिले दशा राम्रो छ र यो दशा चाहिँ राहु 83 सालसम्म रहे पनि राहुको अन्तर्दशामा अहिलेलाई के आइरहेको अवस्था छ त भन्दा यतिखेर शुक्रको पालो आएकाले 80 सालको चैतभित्रदेखि 82 84 सालसम्म भाग्य भएकाले यही समयमा उहाँले कमाएर जमाएर आफ्नो जीवन भविष्य उज्जवल बनाउनु हुनेछ, उज्जवल बन्नेछ र बनोस् भन्दै मैले बिदा गरेँ। फेरि 025 588 299 सबैलाई खुल्ला छ, कोही आइसक्नु भएको छ। नमस्कार।
नमस्ते गुरु, नमस्कार।
हजुर, कहाँबाट नमस्ते?
म काठमाडौँबाट किरण केसी बोले।
कसको बारेमा सोध्नुहुन्छ?
मेरो आफ्नै बारेमा गुरु।
जन्ममिति बताइदिनुहोस् न।
2050 साल
हजुर,
3 महिना 28 गते।
3 महिना 28 गते।
हजुर।
समय बताइदिनुहोस्।
समय दिउँसोको 4 बजे गुरु।
कहाँ जन्मिनुभयो?
नुवाकोटमा।
ठिक छ। के विषयमा चाहिँ सोध्न मन छ त यहाँलाई, जिज्ञासा?
अब बिहे बारी कस्तो हुन्छ, काम के गर्दा राम्रो हुन्छ भनेर। हजुर गुरु।
ठिक छ, उमेर आएपछि त विवाहको प्रसङ्ग त आउनु पर्यो हैन? ठिक छ, यहाँको 50 साल असार 28 गते दिउँसो 4 बजे जन्म हुँदा यहाँको नाम नुवाकोटमा जन्मिँदा मेष राशि चुबाट जोड्छ नाम, चुडामणी।
हजुर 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 हजुर
अब यहाँको सबैभन्दा राम्रो पक्ष भनेको सबैभन्दा एउटा अलि जिद्दीपना, म निर्णय गरिहाल्छु, म आफै गर्छु भन्ने स्वभाव हुन्छ क्या, अलि छिटो चञ्चलता पनि हुन्छ।
हजुर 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 गुरु।
अब यहाँको मालिक चाहिँ मङ्गल हो, मङ्गल मालिक राशिको मालिक पनि लग्नको मालिक पनि।
हजुर
अब यहाँले चाहिँ त्यही भएर अलि दुईटा कुरा, मङ्गलबार विशेष साधना गरेर अघि बढ्नु पर्यो, आइतबारका दिन विशेष अलि आफूलाई भोजनमा हैन सावधानी अपनाउनु पर्यो। मङ्गलको चाहिँ विशेष तयारी तपाईँको जीवनभरिलाई र भाग्यलाई राम्रो बनाउने एउटै दिन एउटै बार पर्यो, मङ्गलबार मात्रै। तपाईँ यहाँले मङ्गलबारलाई चाहिँ सबभन्दा बढी आफ्नो केन्द्रबिन्दुमा राखेर हैन ध्यान गर्ने, जप गर्ने, गणेश हनुमानको ध्यान गर्ने, बजरङ्ग बलीको पाठ गर्ने, यी कुराहरू गर्नु पर्यो।
हजुर हजुर।
अब विवाहको कुरा, विवाहको घरमा के छ त? बृहस्पति, त्यसै गरिकन शुक्र आफ्नै घरमा विराजमान सप्तम भावमा। त्यो हुनाले यहाँको विवाहको लागि त मङ्गलको अवस्था कस्तो छ नवमांशमा भन्दा नवमांशमा मङ्गलको अवस्थालाई विचार गर्दा यहाँको आफैले अलिअलि थोरै कुराकानी चलिसकेर तयारी गरिरहेको अवस्था देखिन्छ त।
खै गुरु, त्यो त गएर जस्तो लाग्दैन।
थोरै थोरै प्रसङ्ग छ, त्यसरी आइरहेको छ, त्यसरी आउँछ हैन।
हजुर हजुर।
त्यसो हुनाले नभए पनि चिनेको जानेको सँग कुराकानी हुन्छ। अब लगभग विवाह कहिले हुँदा गर्दा राम्रो छ त भन्दा चाहिँ यहाँले 83 सालभित्रमा विवाह गर्नुपर्ने हुन्छ।
यो वर्ष हुँदै हुँदैन गुरु?
यो वर्ष पनि छ, यो वर्षको मात्रै नभएर यहाँको 81 83 सालसम्ममा विवाह गर्नलाई त्यति अप्ठ्यारो छैन, यो वर्ष गर्दा पनि राम्रो छ।
हजुर।
र अरू के भन्नुभयो सोध्नु भएको जिज्ञासा?
अरू अब कामहरू के के गर्दा राम्रो हुन्छ, काम पनि गर्नुपर्ने भनेर नि।
ल ठिक छ, हेर्दै गर्नुहोस् टेलिभिजनमा
भविष्यफल पुरै बताइदिनुहोस् है गुरु।
हुन्छ। अब यहाँको लागि सबभन्दा भविष्यको विषयको चिन्ता त सबैलाई नै हुन्छ र काम के गर्ने, रातोसँग सम्बन्धित चिजहरू, तामासँग सम्बन्धित विषयहरू, भूमिसँग सम्बन्धित विषयहरू, यन्त्र अनुसन्धानका विषयहरू उहाँलाई सबभन्दा राम्रो हुन्छ। र ग्रहको केन्द्रगत अवस्था पनि 1 2 3 4 5 वटा ग्रह केन्द्रगत छन्। त्यसै गरी यहाँ बुध आदित्य योग पनि परेको छ हैन। यो चाहिँ अष्टम भाव हो, भए पनि यहाँ चाहिँ बुध आफ्नै घरमा बसेर बुध आदित्य योग पनि परेको हुनाले यहाँलाई भोलि गएर भविष्यमा अप्ठ्यारो होला भन्ने चिन्ता छैन। धनस्थानको बृहस्पति, आम्दानी स्थानमा चाहिँ तपाईँको बुधको घर, लगभग लगभग जीवनमा सफलताका मार्गहरू त्यति अप्ठ्यारो भएर जाने देखिँदैन। राम्ररी नै यहाँको जीवन अघि बढ्नेवाला छ। श्रावण कृष्ण पक्षको नवमी तिथि का दिन चाहिँ विशेष गरी एकपटक हैन साधना गरिदिने, अब त्यसको अष्टचिरञ्जीवीको पूजा गर्ने, अहिले भइरहेको मङ्गलको ग्रह दशा र आफ्नै स्वामी मङ्गलको पालो पनि आइरहेकाले 83 सालसम्म भाग्योदय नै भन्नुपर्छ। र यही बेलामा अरू अरू जुन चाहिँ ग्रहका नराम्रा विकारहरूलाई शान्ति गराउने विधिहरू छन्, सङ्कल्प गर्ने विधिहरू छन्, मन्त्र जप्ने विधिहरू छन्, यन्त्र धारण गर्ने विधिहरू छन्, रत्न रुद्राक्षका विकल्प साधना गर्ने विधिहरू छन्, ती विधिहरूलाई पुरा गर्दै गुरुहरूसँग सल्लाह गरेर आफूलाई फेरि एकपटक आफ्नो कार्य गर्दै अघि बढ्नुहोला। भविष्य उज्जवल छ, उज्जवल बन्नेछ र बनोस् भन्दै मैले यहाँलाई पनि बिदा गरेँ। सम्पर्क नम्बर हो 025 588 299। यो जसका लागि पनि खुल्ला छ, कोही आइसक्नु भएको छ ज्योतिष जिज्ञासाका लागि। नमस्कार,
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, मोरङ बेलबारी पश्चिमीबाट गोविन्द ढकाल।
कसको बारेमा सोध्नुहुन्छ?
छोराको बारेमा सोध्न खोजेको।
जन्ममिति बताइदिनुहोस् न।
2069 साउन 22 गते,
69 साल साउन महिनाको 22 गते, समय
समय बिहान 4:45मा।
सोमबारका दिन हैन?
हजुर, सोमबार।
ठिक छ, सोमबार 4:45 बजे। कहाँ जन्म भयो होला?
जन्मस्थान चाहिँ विराटनगर।
मोरङमा जन्म हुँदा उहाँको नाम जुर्छ मीन राशि, उत्तर भाद्रपदा नाम गरेको नक्षत्रको पहिलो चरण दुबाट उहाँको नाम अब अत्यन्त राम्रो दुर्मणि, अब हरेक नामहरू राख्न सकिन्छ। दुर्गा,
हजुर, के दुबाट भन्नुभयो?
हजुर, मीन राशि
ए हजुर हजुर। नाम अक्षर चाहिँ के जुर्छ गुरु?
दुबाट राख्नुहोस् न, दुबाट।
ए हुन्छ।
ठिक छ। अब हजुर हजुर भन्नुहोस्।
अनि मैले सोध्न खोजेको उसको चाहिँ पढाइ, शिक्षा, स्वास्थ्य होइन, समग्र भविष्य कस्तो छ अलिकति भनिदिनु न।
हुन्छ, हेर्दै गर्नुहोस् है टेलिभिजनमा।
हस्।
अहिले हामीसँग मोरङबाट हुनुहुन्थ्यो र आफ्नो पुत्रको बारेमा र उहाँको पुत्रको उमेर अनुसार अहिले जीवनमा अध्ययनको मार्गमा सबभन्दा अघि बढ्नुपर्ने उमेर हो हैन। उमेर अनुसार हाम्रो शास्त्रले निर्णय गरेको छ 25 वर्षसम्म तिमी अध्ययन गर, 50 वर्षसम्म तिमी गृहस्थीको जीवनलाई बिताऊ, 75 वर्षसम्म तिमी आफ्ना पूर्वजहरूले दिएको सम्पूर्ण कुरा सन्ततिलाई सिकाऊ अनि तिमी त्यसपछि सन्यास ग्रहण गर, आफ्नो घरमै भए पनि तिमी सन्यास जस्तो भएर बस। त्यसो हुनाले उहाँको उमेर नै अहिले अध्ययनको मार्ग हो, अध्ययन गर्नुपर्ने हो जसरी भए पनि। अनि त्यो हुनाले अध्ययन भनेको चाहिँ स्वाध्यायन सबभन्दा ठुलो हो र उहाँलाई सबभन्दा राम्रो अध्ययनको क्षेत्रमा नै सबलता हुने पनि देखिन्छ। उहाँलाई बिहिबार सबभन्दा राम्रो हुन्छ, लग्नाधिपतिको आधारमा सोमबार राम्रो हुन्छ, सोमबारै जन्मिनु पनि भएको रहेछ सोमबार र त्यसै गरी बिहिबारको दिन उहाँले खानपान बार्नु पर्यो पहिले हैन। उहाँको लागि राम्रो हुने दिनमा आफूले योजना बनाउनु पर्यो, त्यसको लागि जप गर्नु पर्यो, ध्यान गर्नु पर्यो, खानपानको सावधानी अपनाउनु पर्यो, ती विधिहरू अपनाएर अघि बढ्न लगाइदिनु होला। त्यसै गरी उहाँका लागि सेतो रङ राम्रो हुन्छ, पहेँलो रङ राम्रो हुन्छ, 2 अङ्क, 4 अङ्क, 9 अङ्क, 12 अङ्क उहाँका लागि राम्रो हुन्छ। त्यसै गरी पूर्व दिशा, उत्तर दिशा उहाँलाई राम्रो हुन्छ। त्यसै गरी इष्टदेवको रूपमा चाहिँ गुरु बृहस्पतिलाई ध्यान गर्दा बिहिबार राम्रो हुन्छ। लक्ष्मीनारायणको साधना गर्ने, सोमबारका दिन गौरी शङ्करको साधना गर्ने विधिहरू छन्, त्यसलाई तयारी गर्दा राम्रो हुन्छ। अब दशाको हकमा अहिले के छ त, कुन दशा छ, जन्मिँदाका दोषहरू केही छन् कि भन्दा जन्मेको दोष त्यस्तो केही छैन। भाद्र कृष्ण पक्षको चतुर्थी तिथिमा जन्मिनु भएको छ, उहाँको तिथि भर्खर गइसकेको छ। अब उहाँको त्रिभागी दशामा अहिलेलाई चलेको दशा शनिको छ, त्यसैले गर्दा 81 सालको चैत 24 गतेसम्म चञ्चलता, केही साथी सङ्गतमा खराबी आउन सक्छ हैन शनिको कारणले। अब शनि गएर कहाँ बसेको अवस्था छ, शनिको अन्तर्दशामा अहिले फेरि राहु सकिए, भर्खर राहु सकिएको अवस्था छ र शनिको अवस्था कहाँ छ भन्दाखेरि आफन्त जन्ममा, मित्र जन्ममा गएर बसेको अवस्था छ, मङ्गलसँग चाण्डाल योग भएर शनि बसेको अवस्था छ। त्यो हुनाले अब एकपटक राम्ररी शनिको साधना गराइदिनुहोस्, राम्रो हुनेवाला, भविष्य राम्रो छ। समग्रमा केन्द्रगत ग्रहमा बुध आदित्य योग, उहाँको केन्द्रगत अवस्थामा बुध आदित्य योग परेको छ। त्यो एउटा राम्रो योग चाहिँ बुध आदित्य योग परेको हुनाले र उहाँ जन्मिँदाको बृहस्पतिको चाहिँ आफ्नो जीवनको भाग्यको मालिक बृहस्पति अनि लग्नको मालिक चन्द्रमा भएका कारणले लगभग त्यति धेरै अप्ठ्यारो छैन। अहिले यतिखेरको समय चाहिँ सबैभन्दा मङ्गल र शनिको युति ग्रहमा देखिन्छ। मङ्गल शनिको जुन चाहिँ शान्ति गराइदिने अनि बार्नुपर्ने सोमबार र बिहिबार बार्ने विधि अपनाउनु होला। भविष्य उज्जवल छ, उज्जवल बनोस्। आफ्नो बारेमा, आफ्नो आफन्त परिवार इष्टमित्र जसको बारेमा पनि हामीसँग जिज्ञासा राख्न पाउनुहुन्छ। सम्पर्क गर्दाखेरि नम्बर यहाँहरूसँग स्क्रिनमा देखिरहनु भएकै छ, 025 588 299। र हामीलाई कार्यक्रम हेरेर कस्तो लाग्छ, सल्लाह सुझाव जिज्ञासा गुनासा राख्न हाम्रो मोबाइल नम्बर 9862 058233, 9810 40 37 76 मा इमो भाइबर वाट्सएप पनि छ, त्यसमा जोडिन पाउनुहुन्छ। र हाम्रो युट्युब च्यानलहरूमा र कार्यक्रम सकिएपछि दिउँसो 12 बजे र 3 बजेको समाचार पछाडि पुनः प्रसारण हेरेर पनि यहाँहरूले हामीसँग सल्लाह सुझाव जिज्ञासा गुनासा प्रतिक्रिया राख्न पाउनुहुन्छ। क्यामेरामा साथ दिने भीम, त्यसै गरिकन प्रविधिमा साथ दिने सन्तोष र रमेशका साथमा म पनि बिदा हुन्छु। भोलि आउँदै गरेको अजा एकादशी र 28 गते आउँदै गरेको पितृ सम्मान दिवस, पुर्खाहरूलाई सम्झिने दिन, पितालाई सम्झिने दिन, सबैको सुखद बनोस्। शुभकामना। ओम श्री विश्व शान्ति हो।